अधिवेशन थियो र सबैको मनमा लागेको र यो सोसल मिडियामा या फेसबुक मार्फत जति भी यो अहिलेसम्म जुन राख्ने साथीहरू राख्ने जुन काम गरेको थियो त्यो आधिकारिक थिएन र जति पनि राख्नुभएको थियो उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मेरो प्रतिको आस्थाको कारणले राख्नु भएको थियो, त्यस कारणले मैले उहाँहरूले धन्यवाद दिन चाहन्छु। तर यो जुन अहिले नेतृत्वको सवालको जुन कुरा छ, मैले यो के भने जुन पार्टीले जिल्लाको अधिवेशन मार्फत सहमतिको आधारमा जे निर्णय आउँछ, अहिलेको नेतृत्व भनेको कृष्ण यादवजीले गर्दै हुनुहुन्छ र एउटा कुशल नेतृत्व, सबैको मनमा एउटा कुशल नेतृत्व हुनुहुन्छ भनेर सबैको आशा भरोसा छ र उहाँको जुन एक किसिमको जुन शालीन र एउटा सद्भाव र सहकार्य र सहमतिले जुन अहिले राजनीतिक रौतहटको काङ्ग्रेसको नेतृत्व कृष्ण यादवजीले उहाँले जुन गर्दै हुनुहुन्छ उहाँमा मेरो भरोसा छ र जे मैले भन्दैछु यो नेतृत्व सबैको सहमतिको आधारमा मलाई आयो भने म नेतृत्व लिन तयार छु र सबै साथीको जे जे निर्णय हुन्छ मेरो स्वीकार्य छ। तर यो सभापतिको नेतृत्वको जति पनि अहिले मिडिया सोसल मिडिया साथीहरूले राखेको कुरा मतलब त्यो अहिले नेतृत्व आउँदा म लिन तयार छु र मेरो यो आधिकारिक जुन अहिले यो क्षेत्रीय अधिवेशनबाट एउटा मैले जुन बोल्ने काम गरेको छु मात्र यो मैले अहिले राखेको छु। तर साथीहरूको सहकार्य यो जिल्लाको एउटा जुन हाम्रो टिम छ त्यो टिमको यो निर्णय होइन, तर एउटा व्यक्तिगत मेरो मात्र यो राय छ। म यसको लागि नेतृत्वको लागि म तयार छु भनेर यो एउटा राय छ। तर यही जिल्ला यही क्षेत्रको आदरणीय हाम्रो जिल्लाको उपसभापति सुनिल यादवजी पनि हुनुहुन्छ र सचिव हृदय नारायण यादवजी पनि हुनुहुन्छ। उहाँले यही मञ्चबाट बोल्नु भएको छ, तर उहाँको पनि जस्तै केही न केही छलफल नभइकन उहाँले पनि केही बोल्नु भएको छैन। तर मलाई विश्वास छ हामी सहमति गरेर जे सहमति हुन्छ सहमतिको आधारमा म पनि अहिले यो मेरो पनि एउटा घोषणा नै हो, यो बुझ्दा हुन्छ।
तर यो चाहिँ जुन कुरा तपाईँ भन्नुभयो सर्वसहमतिको, सर्वसहमति भएन भने तपाईँ निर्वाचन प्रक्रियामा जान सक्नुहुन्छ?
होइन, पहिला सर्वसहमति नै हुन्छ।
भएन भने?
होइन, भएन भने यो कुरा अहिले मेरो जब यो जिल्ला अधिवेशनको प्रक्रिया हुन्छ त्यो प्रक्रियाबाट म बोलि नै हाल्छु। अहिले सर्वसहमतिकै प्रयास हुनुपर्छ, जस कारणले यो कृष्ण यादवजीको जुन प्रयास छ सर्वसहमतिको त्यो मेरो लागि सर्वमान्य हो।
कति विश्वास हुन्छ यो सर्वसहमति हुन्छ भनेर?
मलाई अहिले मतलब मैले विश्वास छु कि यो रौतहट जिल्ला एउटा ऐतिहासिक निर्णय हुन्छ र यो अधिवेशनबाट 14औं महाधिवेशन रौतहटमा सहमति हुन्छ भन्ने मलाई विश्वास छ।